हेलो हाई, आज चाहिँ हामी बौद्ध घुम्न आएको। अनि हामी यतिखेर ठ्याक्कै बौद्धको गेटमा छौँ। हामी तिनजना साथीहरू। तपाईँहरू पनि आउनु होला, हामी सँगसँगै बौद्ध घुम्न जान्छौँ। बोलौँ न, के दुईजना मास्क लगाएर यार, के तरिका हो यार?
मैले पछाडि खोजिरहेको, तपाईँ हरायो त
कस्तो।
हामी चाहिँ होइन, आज खास बौद्धमा घुम्न आइरहेको छौँ। बौद्ध चाहिँ एकदमै राम्रो राम्रो मान्छेहरू घुम्ने ठाउँ हो। तपाईँहरू पनि दामी एकदमै राम्रो छ।
एकचोटि भयो नि सर। तपाईँलाई कस्तो भयो यहाँ घुम्दा?
एकदम दामी, आनन्द फिल भएको छ हिँड्नलाई।
हिँड्नु नि सर, अगाडि
यहाँनिर जानु पर्दैन।
पर्ला नि। यहाँ बौद्ध यहाँबाट बौद्ध भनेको चाहिँ कस्तो गाडी। मन पऱ्यो सर तपाईँलाई? अँ
संसार बिर्साइदिनु संसार।
हो नि
सर तपाईँ सन्चै हुनुहुन्छ? म सन्चै
भाइ। भाइ के बौद्ध घुम्न आउनु भएको
हो सर, हो। ए हजुरको म एकदम बिग फ्यान हो नि सर।
हो? होइन होला, गफ दिएँ यार।
हो सर, हो।
कस्तो दामी यार यो चाहिँ।
सर, यो बौद्धमा चाहिँ आउँदाखेरि यता झाडा पखाला लाग्यो भने कता जानुपर्छ?
हजुर, यसको चाहिँ दामी घन्टी पनि छ है। यहाँबाट त दामी रहेछ। सर, मिलन सर, ए परेवालाई मकै दिन लाग्नु भएको? यहाँ हाम्रो साथीले खै सर लिनु न, लिइसक्नु भयो?
यो धर्म गर्नुपर्छ रे, त्योहरू परेवालाई दिनु
ए ल प्लिज प्लिज, तपाईँको एकदम राम्रो सोच यार। एकछिन है। एकैचोटि दिन लाग्नुभयो, एकदम राम्रो देख्छ मलाई।
एक कुरा पुरा भयो,
ठ्याक्कै हाम्रो एक पोरो पुरा भएर
एक कुरा पुरा भयो।
म बौद्ध सर्न। अब हामी कता जाने मिलन सर?
अब खाजा खान जान्छौँ। बौद्ध घुमेर धेरै टाइम भइसक्यो, टक्क गएर भोक लागिरहेछ।
हजुर
बौद्ध आएपछि खाजा खानाको लागि चाहिँ बौद्ध कम्प्लेक्समा चाहिँ दाजुभाइ क्याफे बाबालाई खाजा पाइन्छ।
हो, के के पाइन्छ त्यहाँ?
त्यहाँनिर नपाइने चिज केही पनि छैन, सबै थोक पाइन्छ, एकदम मिठो पनि पाइन्छ।
ल ल त्यसो भए,
अब हामी अगाडि बढ्दैछौँ खाजा खान।
ल त्यसो भए भर्याङ चढ्नुपर्ने रहेछ। ल कुन चाहिँ हो त सर? खोइ दाजुभाइ क्याफे?
उता लाग्छ छेउमा भएको दाजुभाइ क्याफे यहाँ हो नि त।
ए दामी रहेछ है। हामी चाहिँ फुलबारी कम्प्लेक्सहरूको टन्नै क्याफेहरू छ, यो मध्ये हामी दाजुभाइ क्याफेलाई सेलेक्ट गऱ्यौँ होइन।
यहाँनिर
यहाँनिर ठ्याक्कै दाजुभाइ क्याफे। हामी अहिले रेली दाजुभाइ क्याफे।
दाजुभाइ क्याफेतिर आइपुग्यो।
हेलो ब्रदर, के के पाइन्छ हाम्रो यहाँ?
अब मेनु हेर्नुपर्छ, पाउने जस्तो त भन्न सकिएन, सबै अब मेनु छ, मेनुमा चट्ट हेर्नुहोस्।
हो, अनि यहाँ पाउने स्पेसल के त पिज्जाहरू पाइन्छ, चिकन पिज्जाहरू।
पाइन्छ।
हामी के खाने सर? बोल्नु सर।
हामीलाई यहाँनिर चाहिँ दाजुभाइ क्याफेको मनपर्ने भनेको पिज्जा हो, एउटा चिकन पिज्जा होइन, त्यसपछि एउटा मिन ढुक्का, लस्सी पनि पाउँछ नि हामीसँग होइन, दुईवटा बनाना लस्सी, त्यसपछि एउटा मिल्क कफी, यति गरिदिउँ। त्यसपछि फेरि थपौँ हामी।
ओ ल हाम्रो हुक्का आइपुग्यो है। ट्राई गर्नु त सर, ट्राई गर्नु। मिलन सर ट्राई गर्नु नि तपाईँ।
मिन ढुक्का हो यो चाहिँ होइन, तर बवाल हुन्छ कि सर हुन्छ, मलाई के थाहा छैन। एकदम बढी
मिलन सरले हुक्का तान्दै हुनुहुन्छ। फेस देखायो भने रिसाउनुहुन्छ कि? ए हस्, thank you. विजय दाई कहाँ गयो आज? विजय दाई आएन? विजय दाई आएन? विजय दाई, विक्रम, विजय दाई। ओ हाम्रो पिज्जा पनि आइपुग्यो यार।
सर तान्नु।
हस्, thank you. हजुरहरू क्याफेमा आउनु पायो, खुसी लाग्यो, एकदम मिठो लाग्यो खानेकुराहरू पनि।
हस् दाइ, फेरि पनि आउने गर्नुहोस् न है। फेरि तपाईँ आउँदाखेरि welcome है।
ए हस्, thank you, bye bye.